मिरिक साथै मिरिक पुलिसको तत्वावधानमा आज यो एन्टी ड्रग्सको र्याली यहाँ सम्पन्न भइरहेको छ र यो र्यालीलाई अब हामी यहाँ मिरिक सुपर मार्केटमा पथ सभामा परिणत गर्न लागिरहेको छौँ। यसोस्ले आजको यस र्यालीमा जति पनि सङ्घ संस्था, पोलिटिकल पार्टीका लिडर्सहरू, साथै cadres, school students, social workers, ex army जति पनि आफ्नो क्षेत्रलाई, आफ्नो गाउँ समाजलाई माया गरेर आज यस र्यालीमा उपस्थित हुनुभएको छ, तपाईँहरूलाई केही क्षणको निम्ति यहाँ वरिपरि भेला भएर बसिदिने हामी आयोजक समितिको पक्षबाट अनुरोध गर्दछौँ। र हाम्रो आयोजक समितिका साथीभाइहरूलाई पनि हाम्रो आजको यस पथसभाका सेड्युलहरू अब हामी केही क्षणमा यहाँ सुरु गर्नेछौँ। सबैलाई तयार भएर बसिदिने पनि हामी अब अनुरोध गर्दछौँ। र फेरि पनि जानकारी गराउन चाहन्छौँ, कन्सर्न सिटिजन्स अफ मिरिक साथै मिरिक पुलिसको तत्वावधानमा आज यो जुन एन्टी ड्रगलाई पनि हामी एकदमै आयोजक समितिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छौँ। अब केही क्षणमै हामी हाम्रो आजको यो कार्यक्रमलाई पथसभामा परिणत गरी तपाईँ समक्ष यो एन्टी ड्रग विषयमा हाम्रा केही अग्रज वक्ताहरूलाई तपाईँ समक्ष अवेरनेसको निम्ति यहाँ हामी निम्त्याउनेछौँ। यसोस्ले सबैलाई केही क्षणको निम्ति ठहरिया गरेर डिसिप्लिन मेन्टेन गरेर बसिदिने हामी आयोजक समितिको पक्षबाट अनुरोध गर्छौँ। धन्यवाद टक्राउन चाहन्छौँ र स्कुलले नानीहरूलाई पनि केही क्षणको निम्ति डिसिप्लिन भएर लाइनमा बसिदिने अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रा एक्स आर्मी घर घर लौरेका नानीहरूलाई पनि फेरि पनि हामी आयोजक समितिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छौँ। सबैभन्दा ठुलो रोग अहिले फैलिएको छ ड्रग्सको रोग। त्यस रोगलाई रोकथाम गर्न हेतु हामीलाई सहयोग पुर्याउन यहाँ हाम्रो दार्जिलिङका प्रख्यात हास्य कलाकार महेन्द्र बगदासज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हामी सबैले एकपल्ट जोरदार ताली लाएर यहाँ स्वागत जनाइदिने म अनुरोध गर्न चाहन्छु। कृपया सबैले उहाँलाई जोरदार। दार्जिलिङ कालिम्पोङबाट उहाँ यहाँ मिरिक आज तपाईँ हाम्रो र्यालीमा उपस्थित, हामी तपाईँलाई सहयोग पुर्याउन यस एन्टी ड्रग विषयमा।
और जो एक बेस्ट सोसाइटी हम चाहते हैं उसकी तरफ आगे बढ़ रही है। पर ड्रग अब्यूज यहाँ पिछले कुछ समय से बढ़ रहा था एंड हमने उसके अगेंस्ट हमारे एसपी सर प्रवीण प्रकाश के गाइडेंस के अंडर पिछले कुछ दिनों में काफी काम किया है और हमें आपकी तरफ से पॉजिटिव फीडबैक भी मिला है। एक्चुअली मैं आपको थोड़ा बहुत समझा देना चाहता हूँ इस बारे में। Heroin addiction is one of the worst addictions in this world. Problem यहाँ आती है कि जहां बाकी ड्रग्स को छोड़ना थोड़ा आसान होता है, हेरोइन या ब्राउन शुगर एडिक्शन को छोड़ना नियरली इम्पॉसिबल है। तो I will Request all of you कि जो भी एडिक्ट है, look at him as a diseased person. वो बीमार है, he is not a criminal. वो छोड़ना भी चाहता है बट कुछ कारणों से छोड़ नहीं पा रहा है, and you have to help him get out of that. अगर सोसाइटी एक साथ खड़ी हो जाती है तो कोई भी प्रॉब्लम बड़ी नहीं होती है, सब छोटा दिखता है। आप लोगों का जो आज सपोर्ट दिख रहा है, इससे ऐसा लग रहा है कि आने वाले फ्यूचर में we will be able to make Mirik drugs free. And अगर आप लोगों को किसी भी तरह से कोई भी प्रॉब्लम आती है, not only drug related, anything else, मेरा नंबर 24/7 अवेलेबल है आप लोगों के पास। The police station is open 24/7. We want to create type of a crime free Mirik जिसमें सभी लोग खुशी से रहें, बाहर से टूरिस्ट आते हैं वो भी खुश हो, हम लोग भी खुश हो, इकोनॉमी बढ़े, सोसाइटी बहुत आगे जाए। एंड वंस अगेन मैं धन्यवाद देना चाहूंगा सभी लोगों का, all the NGOs, all the groups who have turned up, all the students जो आप लोग यहाँ आए हैं। It means a lot for Hills. ये एक छोटा सा स्टेप आने वाले टाइम में बहुत ही बड़ी चीज बनेगा। So all the best Mirik, we will try our level hard, you try your level hard, let's get Mirik drug free. Thank you.
वासी हौँ र हामी मिरिकको सबैजना मिरिकको भलो चाहने व्यक्तिहरू यहाँ छौँ, बुजुर्गहरू र युवाहरू र स्टुडेन्टहरू सबै हामी मिरिक नराम्रो भएको हेर्न चाहँदैनौँ, मिरिक राम्रो भएको हेर्न चाहन्छौँ। र हामीलाई म मिरिकको एउटा बासिन्दा भएकोले गर्दाखेरि पुलिसले ड्रग्स केसमा पक्रियो अरे फलानाको नानीलाई थानामा बडाबाबुलाई भनिदिनुहोस् न, फलाना अफिसरलाई भनिदिनुहोस् न भन्दाखेरि दुःख लाग्छ। यो दुःख लाग्नु स्वाभाविक हो। र फेरि भनिँदैन भनेदेखि गार्जेनहरू रिसाउँछ। यो एउटा मिरिकमा र जुन किसिमले हिजो अस्ति दुई चार दिन पुलिसले जुन अभियान चलायो, यो अभियान चलाएपछि मिरिकमा सायद ड्रग्स धेरै कम्ती आएको छ। तर म भन्छु मिरिकमा पुलिसले ड्रग्सको अभियान चलाउनु हुँदैन, पुलिससँग तपाईँ डराउनु हुँदैन। हामी आफै, हामी मिरिकको नागरिक, हामीले प्रत्येक गाउँ घरमा नै ड्रग्सको अभियान चलाएर ड्रग्स निर्मूल बनाउनु पर्छ। हो, साह्रो छ ड्रग्स छोड्नु। एउटा लत लागेपछि एकजना रक्सी खाने व्यक्तिले रक्सी छोड्नु साह्रो छ, एकजना खैनी खाने ड्रग्स मात्र एकजना खैनी खाने व्यक्तिले पनि छोड्नु साह्रो छ। र मैले हिजो अस्ति मात्र गार्डनमा भने, ए केटा हो, तिमीहरूले किन ड्रग्स खाएको भनेर भन्दाखेरि त्यो केटाले मलाई के जवाब दियो भन्दाखेरि, बुढो तिमीले पनि त गुट्का खान्छौ नि, गुट्का खानु छोड्दैनौ भन्यो। हो, म गुट्का खान्छु, मलाई गुट्का खान छोड्नु त्यति साह्रो पर्छ भनेदेखि ड्रग्स छोड्नु कति साह्रो पर्छ र? र आज म प्रण गर्छु, आजदेखि म गुट्का खानु छोडिदिन्छु, तिमीले पनि ड्रग्स खानु छोडिदिनुपर्छ मिरिकमा। आजदेखि म गुट्का खानु छोडिदिन्छु, तिमीले पनि ड्रग्स खानु छोडिदिनुपर्छ। र हो, तिमीलाई साह्रो पर्छ, अप्ठ्यारो पर्छ ड्रग्स खानु छोड्नुको लागि। यसको निम्ति हामी सम्पूर्ण मिरिकवासीले आज एउटा मेमोरेन्डम चलाउँछौँ। पुलिस डिपार्टमेन्ट, हाम्रो एसडिओ डिएमलाई यहाँनिर एउटा ड्रग्स छोड्नु लागि एउटा क्याम्प हस्पिटल खोलिदिनुपर्छ भनेर। आज।